म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ। त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ, मल। कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली? म सरकारलाई प्रश्न गर्न चाहन्छु। खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ म भन्न चाहन्छु। अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र रोपाइँ भएको छ, अझै 72% रोपाइँ बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 हप्तापछि मल आउँदैछ अरे, त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्, वितरण प्रक्रिया सहज होस्। सरकारलाई विशेष शुभेच्छा, शुभकामना, धन्यवाद।
आज यस सदनमा म एउटा प्रश्न गर्न चाहन्छु। यो देशको सिमाना मिचिँदा हामी सबैको रगत उम्लिन्छ, तर आफ्नै देशको नागरिकको आत्मसम्मान मिचिँदा हाम्रो संवेदना किन मौन हुन्छ? देशमा कानुन बन्यो, राज्यले विभेद विरुद्ध प्रतिबद्धता पनि जनायो, तर विभेदको मानसिकता अझै समाजमा जीवित नै छ। श्रीकृष्ण विक, अजित मिजार, अङ्गिरा पासी जस्ता घटनाहरूले हाम्रो समाजको तितो यथार्थ नै उजागर गरेका छन्। आज पनि 81 दिनदेखि सरकार कोठा खाली छ भन्दै माइतीघर मण्डलाको ब्यानरले यो राज्य र समाजलाई नै गिज्याइरहेको छ। शिक्षित र सभ्य भनिने सहरमा नै एउटा दलितले कोठा पाउन कठिन हुन्छ भने उनीहरू यो समाजमा मान्छे कहिले बन्ने? माननीय गृहमन्त्रीज्यू माइतीघर मण्डला पुगेर नै सरकार रहेको अनुभूति दिलाउनु भयो, तर जातीय विभेदको जालो तोड्नको लागि सिंहदरबारको ढोका र चेतना दुवै खोलिनुपर्छ। सभामुख महोदय, अब यो देशमा कुनै पनि बच्चाले आफ्नो जात लुकाएर बाँच्न नपरोस् र कुनै पनि आमाले जातकै कारण।
आज दुईटा कुराले टेन्सन भएको जस्तो लाग्यो मलाई। एउटा चाहिँ हामी टेन्सन किन भन्दाखेरि एउटै कुरा दोहोऱ्याइरहनु पर्ने। आज कति दिन भएको नि जेठ 17बाट सुरु गरेको, हामी दोहोऱ्याएको दोहोऱ्याएकै छौँ। त्यस कारण यसले पनि हामी सबैजना टेन्सनमा पऱ्यौँ कि भन्ने जस्तो लाग्यो। दोस्रो चाहिँ मलाई अर्को एउटा खबरले पनि बडो टेन्सनमा पुर्यायो। त्यो के थियो भन्दाखेरि यो सुकुम्बासी बस्तीबाट हटाएर घर भत्काएर होल्डिङ सेन्टरमा पुगेको सबिना कार्की, खाना पनि छैन, बस्नु पनि छैन, बालबच्चालाई पाल्नु पनि केही छैन, म त 1 लिटर पेट्रोल बोकेर बसेको छु भन्दाखेरि बडो टेन्सन भयो। सभामुख महोदय, हामी यहाँ छौँ, हामी सबैले देखिरहेको छौँ, यस्तो कुरा कति पाच्य हुनसक्छ। त्यसो भएको हुनाले म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु र सभामुख महोदयले सरकारलाई तुरुन्त घाँस बास व्यवस्थाको र कम्तीमा पनि एउटा सम्मानित जीवन बिताउने वातावरण बनाओस् भनेर चाहिँ रुलिङ गर्नको लागि म आग्रह गर्छु। प्रधानमन्त्री व्यक्ति होइन, देशको कार्यकारी प्रमुख र संसदको प्रथम नेता हुन्। उहाँको त्यो सम्मानित प्रधानमन्त्रीको पद र अधिकारको स्रोत यही सार्वभौम संसद र नेपालको संविधानभन्दा पर अर्को केही छैन। नेपालको संविधानले पनि संसदप्रति अनुत्तरदायी प्रधानमन्त्री र त्यस्तो स्थिति हेरिरहनु पर्ने सभामुखको परिकल्पना गरेको छैन। यो देशमा कुनै शक्तिशाली सर्वोच्च निकाय छ भने त्यो यो संसद नै हो। यो सार्वभौम संसदको सम्मान, गरिमा र विशेषाधिकारको उच्च महत्त्वपूर्ण जिम्मेवारी संविधानले सम्माननीय सभामुखलाई नै दिएको छ। योसँग अर्को कुरा पनि जोडिएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो दलको नेतालाई संसद र संविधानप्रति उत्तरदायी बनाउने कर्तव्य रासोपाको पनि हो। हामी रासोपाबाट त्यो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह भएको हेर्न चाहन्छौँ। सभामुख महोदय, यो ऐतिहासिक तथ्यहरूले के भन्छ भने यो संसदमा आएर हामीले बार बार यही कुरा दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन।
गरिबको चमेली बनिदेऊ सरकार, तिमी गरिबको बीचबाट हरायौ किन? गरिब र गरिबी बडा सेन्सिटिभ विषय हो, तर हाल त गरिबी निवारणको सवालमा अलिक कम बहस हुँदैछ। सम्माननीय सभामुख महोदय, सरकार हाल बहुमतको छ। सरकारले सिधै गरिब हटाऊ भन्ने विषयमा अगाडि बढेको देखिन्छ।
आखिर किन, कारण के छ, भित्री रहस्य के हो, बुझ्न बडा जटिल भयो। सरकार बाँधिदिनुस् गरिबको पेटमा ढुङ्गा, हातमा जन्जिर अनि घाँटीमा साङ्ला, बाँधिदिनुस् सरकार, हाली मुहाली अहिले हजुरकै छ। देशको संविधान, ऐन कानुन र मौलिक हकको अपनत्व जनताले सहजै महसुस गर्नुपर्छ। तर हाल जहाँ जाउँ त्यहाँ नै डर त्रास भए धेरै मानिसको आँखामा छर्लङ्ग देखिन्छ। एक गरिब मानिस कसरी जीविकोपार्जन गर्न सकिन्छ?
साथीहरूले अरूलाई भन्नुहुन्थ्यो, तिमीहरू झोले झोले भन्नुहुन्थ्यो। के नेपालको लोकतन्त्रमा अधिनायकवादको भाइरस पसेको हो? 100 दिनमा नै वर्तमान सरकारका स्पष्ट अधिनायकवादी, फाँसीवादी, सर्वसत्तावादी प्रतिबिम्ब देखिएको छ। यदि यो नै वर्तमान सरकारका नजरमा लोकतान्त्रिक अभ्यास हो भने अत्यन्त चिन्ताजनक मोडमा उभिएका छौँ। साथीहरूले अरूलाई भन्नुहुन्थ्यो, तिमीहरू झोले झोले भन्नुहुन्थ्यो। आज हामीहरूले साथीहरूलाई महाझोले हुनुभएको भन्ने हो, आज सोध्न मन लाग्छ। संविधान संशोधनसँग जोडिएर हामी संविधान संशोधनको विपक्षमा छैनौँ, म स्पष्ट गर्न चाहन्छु। तर सयौँ शहीदहरूको बलिदान, पटक पटकका जनआन्दोलन, संविधान सभाले लामो सङ्घर्षपछि जारी गरेको संविधानलाई आलो काँचो, हतारो र अपारदर्शी तरिकाले संशोधन गर्न खोज्नु आफैमा गम्भीर राजनीतिक र संवैधानिक त्रुटि हो। संविधान कुनै सरकारको क्षणिक राजनीतिक सुविधा वा सत्ता सन्तुलन मिलाउने साधन होइन। यो जनताको ऐतिहासिक सङ्घर्ष, बलिदान र सार्वभौम जनसत्ताको जनादेशको दस्तावेज हो। तसर्थ संविधानको आधारभूत विषयलाई तलमाथि गर्न पाइँदैन। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका विषयमा धेरै पटक हामीले यो संसदमा कुरा उठाएका छौँ। मान्य सदस्यहरूले पनि उठाइरहनु भएको छ। तर उहाँहरूको बास उजाड्ने, बालबालिकाको शिक्षा र पाठ्य पुस्तक माटोमा मिलाउँदै अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखेर अन्तत 25,000को चेक थमाउँदै लखेट्ने काम पनि यही 100 दिनभित्रै भएको छ। सम्माननीय सभामुख महोदय, मलाई एउटा मन्जुलको गीतको याद आइरहेको छ, गरिबीको चमेली बोलिदिने कोही छैन। आज सुकुम्बासीहरूको त्यही चरितार्थ भएको छ यो घटनामा। राज्य जसको अभिभावक बन्नुपर्ने हो, जसलाई राज्यले हेर्नुपर्ने हो, आज उसैलाई लखेट्ने, उसैलाई विस्थापित गर्ने, उहीमाथि पहिलो आक्रमण गर्ने, यो इतिहासले क्षम्य नदिने विषय हो सभामुख महोदय।
ढुङ्गा पग्लिएला तर सरकारको मन पग्लिए। प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू, यो सार्वभौम संसद हो, कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स होइन जहाँ आफूलाई मन लागेका कमेन्ट र प्रश्नलाई डिलिट गर्न पाइयोस्। प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमापारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्। संसदलाई व्यवस्था गर्ने यो आलटाल नीति कहिलेसम्म चल्ने हो? सभामुखले भनिदिनु पर्यो, होइन भने हजुरले रुलिङ गर्नु पर्यो। सभामुख महोदय, 5 दिनको अल्पकालीन अल्टिमेटम र 25,000को लोभ देखाएर होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई ओछ्यानबाटै लखेट्नु, खाना खोसिनु यस सरकारको अमानवीय पराकाष्ठा हो। यस निर्णयले विस्थापित नागरिककोहरू हत्या गर्न बाध्य छन्। उचित विकल्प बिना आफ्नै सरकारको गाँस र बास खोज्ने सरकारलाई जनताको सरकार कसरी भन्ने? चिसोमा रोइरहेका यी नागरिकहरूको आँसुले ढुङ्गा पग्लिएला तर सरकारको मन पग्लिएन। सरकारले आफ्नो 100 दिनको कार्यकालमा 87% प्रगतिको कागजी प्रतिवेदन बुझाए पनि यथार्थको धरातल निकै कमजोर छ। एकातिर अस्पतालमा सिटामोल किन्ने बजेट रोकिँदैछ, अर्कोतिर आफ्ना आसेपासे पोस्न मन्त्रालयहरूमा सल्लाहकार र विज्ञका नाममा जम्बो टोली भर्ती गरेर राज्य कोषको दोहन भइरहेको छ। यो त कस्तो भयो भने घरको जग भत्किँदैछ तर मालिक बारदलीमा बसेर मोज गर्दैछ। किसान मल खोज्दैछन्, युवा रोजगारी खोज्दैछन्, व्यवसायी लगानीको वातावरण खोज्दैछन् र नागरिक न्यायका लागि माइती घरमा महिनौदेखि अनसनरत छन्। तर सरकारको गति र मति केवल भर्चुअल सामाजिक सञ्जालमा देखिन्छ। भयानक भयानक सडक दुर्घटनाहरू हुँदा संवेदना प्रकट गर्ने जागर नगर्ने सरकार टिकटकमा सस्तो मनोरञ्जन पस्किएर नवपुस्तालाई भुल भुलैयामा पार्न उद्धत छ। भान्सामा महँगीको आगो बालेर जनतालाई राहतको सट्टा आहत दिने 100 दिन प्रगति होइन, जनतालाई झुक्क्याउने उत्सव मात्र हो। सभामुख महोदय, सरकारका मन्त्रीहरूले बोली व्यवहार हेर्दा उनीहरू जनताका सेवक होइन, मध्ययुगीन राज्यका सामन्त हुन्। प्रश्न सोध्नेलाई थर्काउने, आलोचना गर्ने थुन्नेलाई आलोचना गर्नेलाई थुन्ने र कानुनलाई खल्तीको रुमाल सम्झने यो अलोकतान्त्रिक प्रवृत्ति कहिलेसम्म?